आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 31 गते आइतबार देश र दुनियाँका विभिन्न राजनीतिक घटनाक्रम, देशभित्र घटेको विभिन्न समसामयिक विषय, बाढी पहिरोले विभिन्न ठाउँहरूका सडक अवरुद्ध, विभिन्न ठाउँहरूमा मानवीय क्षति, आजसम्मको रिपोर्टिङ जानकारी दिनेछौँ। आज दिनभर कहाँ के हुँदैछ र मौसमबारे पनि विशेष अपडेट रहनेछ। रवि लामिछानेको चीन भ्रमणको निम्तो अन्तत सर्यो। बालेन शाहले खोज्लान्त सुगौली र मैत्री सन्धिको सक्कलीप्रति सीमाभित्र अर्थमन्त्रीको नयाँ खुलासा। जाजरकोट पहिरो अपडेट, बेपत्ता एक युवक मृत फेलिए, मृतकको अवस्था 5 पुग्यो। दुई जिल्लाको 3 ठाउँमा ठूलो पहिरो, 5 जनाको मृत्यु, 9 जना घाइते। बाचुन्जेल नेतृत्व गर्ने ओलीको दाउमा ब्रेक, 2 वर्षे कार्यकाल र 70 वर्षे उमेर हद बिउताउँदै नेकपा एमाले। ओलीको आपत्ति, मलाई एयरपोर्टमा मेटल डिटेक्टरले जाँचियो, के तमासा हो यो सरकार, धेरै दिन टिक्न नदिने गरी एमाले चाल्यो नयाँ रणनीति। 35 वर्षको व्यतिथिपछि बाले सरकारको एक्सन, बन्द उद्योग धमाधम खुल्दै पुराना दलमा हलचल। ओली प्रचण्ड देउबाको मुटु हल्लियो। कार्यकर्ताको मन जित्न 1200 किलो मासुको महासंग्राममा देउबा गुटको भेला कि भोजको मेला। नेपालमै बनेको विद्युतीय स्कुटर हेर्न कारखानामा पुगे अर्थमन्त्री स्वर्णिम वाग्ले। सरकार साथमा छ, ढुक्क हुनुहोस्, कस्तो बनेको छ नेपालमा उत्पादन भएको स्कुटर। एमाले परित्याग गर्ने तयारीमा कामपाकी काठमाडौँ महानगरपालिका कार्यवाहक मेयर सुनिता डङ्गोल। काङ्ग्रेस विवाद समाधानको सूत्र कठिन, देउबाको चाल र इतर पक्षको प्रतिवेदनमा संस्थापकको दृष्टि के? बालेन लक्षित केपी शर्मा ओलीको टिप्पणी, बजाउन नजान्नेलाई मादल दिँदा राम्रो सङ्गीत निस्किँदैन, नेतृत्व छाड भन्नेलाई ओलीको चेतावनी, बस्न बस्न मन नभए पार्टी छोडे हुन्छ, मन परितन्त्र बोल्न पाइँदैन। कम्युनिस्टहरू सङ्घर्षमा सफल, राज्य सत्ता सञ्चालनमा कमजोर भएको शङ्कर पोखरेलको स्वीकारोक्ति। आइजिपी पछि गृहमन्त्री विरुद्ध नै खनिए खगेन्द्र सुनार, दोषीलाई बोकेर न्यायाधीश बने सुधन गुरुङ, सांसद पद नै धरापमा। यसबारेमा पनि विशेष अपडेट। वर्तमान सरकार भवितव्यको उपज भएको केपी शर्मा ओलीको दावी। जाजरकोटको भेरीमा पहिरो, आमा छोरा मृत फेला। जाजरकोटमा पहिरोले 10 जना घाइते, 3 जना अझै बेपत्ता। सत्ता बदलिन्छ, स्रोत जगाउने धर्म बदलिदिन आखिर किन? सुदन गुरुङको एक्सन, जीबी राई पक्राउ कहिले हुन्छ? निर्मला पन्त हत्या प्रकरणमा नयाँ ट्विस्ट। र देउबा फर्केको खुसी र काङ्ग्रेस भविष्यको प्रश्न अब तीव्र बन्दै। 35 वर्षको लथालिङ्ग शासनपछि बाले सरकारको धमाकेदार काम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई हवाई यात्रा गर्दा विमानस्थलमा कडा चेक जाँच गरिएको प्रति आपत्ति जनाएका छन्। इलाम पुगेका केपी शर्मा ओलीले लोकतान्त्रिक आदिवासी जनजाति महासंघ बैठकलाई आज सम्बोधन गर्ने क्रममा आफूलाई अपराधीको जस्तो व्यवहार गरिएको गुनासो गरे। मेटल डिटेक्टरको सहयोगमा शरीरमा खनतलासी गरिएको भन्दै उनले रोष प्रकट गरेका छन्। ओलीले भने, मेटल डिटेक्टर लगाएको छ, यो गरिया छ, ऊ गरिया छ, के निकाल्न खोज्या, के बरामद गर्न खोज्या। उनी झन थप्छन्, पल्टाई पल्टाइकन छाम्छ, केही भेटिन्छ कि भनेर होला, यसो उसो गरेर छाम्छ सबै, के छाम्या हो यिनले मेरो शरीरमा। हिजो पनि भएको थियो भद्रपुरमा, आज पनि भो क्यारे काठमाडौँमा छाम्छ, यता छाम्छ, उता छाम्छ, पुरै छाम्छ, त्यसबाट अलि भित्र आएर त्यहाँ छाम्छ, अलि भित्र आएर त्यहाँ पनि छाम्छ, के छाम्या हो? मेटल डिटेक्टर आउँछ, ट्याक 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 ट्याक, फेरि टाढा ढोकाबाट छिराउँछ, त्यहाँ पनि ट्याक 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 पार्छ। उद्यमी गर्यो, एक ठाउँ जाँचेपछि त पुग्नु पर्ने, फेरि अर्को ठाउँ पनि छाम्छ। भद्रपुर आउँछु, त्यहाँ पनि जाँच्छ, फेरि मेटल यसो यसो गर्छ, यसो यसो गर्छ, तमासा। म न गजडी न जड्या न ड्रसिक न कि के गर्न खोजेको हो, न मसँग 190 तोला सुन, न कतै लुकाएको केही छ, अनि के छाम्या हो, के छाम्या? यिनको काम यस्तै हो, गर्नुपर्ने ठाउँमा गर्दैनन्। ट्रकका ट्रक तस्करी सिमानाबाट भएको देखिएको छ। एयरपोर्टमा चाहिँ मेरो शरीरमा डिटेक्टर लगाउँछ, गेटबाट छिराउँछ, ग्याङ ग्याङ बनाउँछ। यति धेरै के उपद्रव गरेको भन्दै बाले सरकारप्रति उनले आक्रोश समेत पोखेका छन्। यो सरकारले देशमा कुनै पनि सुशासन ल्याउन नसक्ने र आफूहरूले ल्याएको सुशासन समेत भत्काउने गरी लागि परेको आरोप लगाएका छन्। बालेन रक्षित केपी शर्मा ओलीले पछिल्लो समयमा कडा अभिव्यक्ति दिइराखेका छन्। पछिल्लो समयमा झापाबाट इलाम पुगेका केपी शर्मा ओलीले बजाउन नजान्ने मादल दिँदा राम्रो सङ्गीत ननिस्किएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको कार्यशैली र नेतृत्वको अनुभव विहीनताका कारण देश बर्बादीतर्फ उन्मुख भएको उनको भनाइ छ। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। यो सरकारले आखिर गर्न खोजेको के हो भन्दै आक्रोश पोखेका छन्। साथै नेकपा एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यालयले पार्टीमा 70 वर्ष उमेर हद र कार्यकारी पदमा लगातार दुई कार्यकालको सीमा पुनः लागू गर्न सुझाव समेत दिएको छ। महासचिव शङ्कर पोखरेलले तयार पारेको प्रतिवेदन मस्यौदामा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणलाई प्राथमिकता दिनुपर्ने उल्लेख छ। प्रतिवेदनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले चुनावी पराजयको नैतिक जिम्मेवारी लिएर मार्ग प्रशस्त गर्नुपर्ने सुझाव समेत दिएको छ। यसका लागि 2064 सालको संविधान सभा निर्वाचनपछि तत्कालीन एमाले महासचिव माधव कुमार नेपालले राजीनामा दिएको उदाहरण प्रस्तुत गरिएको छ। 11औं महाधिवेशनबाट निर्वाचित सबै कमिटी विघटन गरी साना र छरितो कमिटी बनाउनु पर्ने, पार्टीभित्र 3 पुस्ताको संयोजनसहित नेतृत्व निर्माण र हस्तान्तरणको प्रणाली विकास गर्नुपर्ने सुझाव समेत दिएको छ। र पार्टीमा विलासी तथा नवसामन्ती जीवनशैली, गुटबन्दी, आलोचना, आत्मआलोचनाको कमी र सामाजिक सञ्जाल मार्फत असहमति सार्वजनिक गर्ने प्रवृत्तिले जनविश्वास घटाएको पनि औलाएको छ। प्रतिवेदनका कतिपय सुझावप्रति ओली असन्तुष्ट रहेको बताइन्छ। महासचिव शङ्कर पोखरेल र कार्यदल संयोजक रामबहादुर थापा बादलले ओलीसँग भेटेर प्रतिवेदनबारे छलफल गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा पहिरो जाँदा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। जाजरकोटमा पहिरोका कारण करिब 150 जना प्रभावित क्षेत्रमा बसेका छन्। उद्धार तथा खोजीका लागि 200 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ्गमा अविरल वर्षापछि गएको पहिरोले विभिन्न बस्तीमा क्षति पुर्याएको छ। पहिरोमा परी एकजनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। घाइतेमध्ये करिब 52 वर्षीय केदार कार्कीको उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। गम्भीर घाइतेलाई नेपालगञ्ज र सुर्खेत तथा अन्य जिल्ला अस्पताल र स्थानीय मेडिकलमा उपचार भइराखेको छ। त्यस्तै जाजरकोटकै भेरी नगरपालिका 2 भारुल्लामा शनिबार गएको पहिरोमा परी बेपत्ता भएका 54 वर्षीय ओमसिंह खत्री र उनकी आमा रति खत्री मृत अवस्थामा फेला परेका छन्। पहिरोमा पुरिएको अवस्थामा उनीहरूको शव आइतबार बिहान सुरक्षाकर्मीको उद्धार टोलीले फेला पारेको हो। यसअघि पहिरोपछि बेपत्ता भएका 3 मध्ये 2 जनाको शव भेटिएको छ। बेपत्ता भएका चिसापानीका करिब 70 वर्षीय भीमबहादुर कार्कीको शव पनि फेला परेको छ। जाजरकोटको रिसाङमा गएको पहिरोका कारण विभिन्न बस्तीमा करिब 150 जना फँसेका छन्। प्रदेश प्रहरी कार्यालयका एसएसपी सन्तोष सिंह राठौरका अनुसार पालडाँडा, च्याउ, मुडा, चिसापानी, राउत एरिया, नेटा र झ्याल खेत लगायत क्षेत्रमा रहेका उनीहरूसँग सुरक्षाकर्मीले फोन मार्फत सम्पर्क गरिराखेका छन्। उनीहरू अहिले जहाँ छन् त्यहीँ सुरक्षित अवस्थामा राखिएको छ। हेलिकप्टर मार्फत उद्धार गर्ने अवस्था पनि छैन। राठौरले भने थोरै संख्या भए उद्धार गर्न सहज हुन्थ्यो। अब 1-2 घण्टामा माटो सुकेपछि उद्धार गर्ने तयारी भएको छ। उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीका 200 भन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। उद्धार गरिएका तथा सुरक्षित स्थानमा सारिएका व्यक्तिलाई त्रिभुवन आधारभूत विद्यालयमा राखिएको छ। घटनास्थल सदरमुकामबाट करिब 13 किलोमिटर उत्तर पूर्व रहे पनि पहुँच मार्ग सहज नभएका कारण उद्धार टोलीलाई पुग्न 2 देखि 3 घण्टा लागेको प्रहरीले जनाएको छ। शुक्रबारदेखि नै सुरक्षाकर्मी घटनास्थल नजिक पुगे पनि प्रतिकूल मौसम र निरन्तर पहिरो खसिराखेकाले तत्काल उद्धार तथा खोजी कार्य जारी अगाडि बढाउन कठिनाई भएको हो। शनिबार बिहानदेखि भने उद्धार कार्यलाई तीव्रता पारिएको थियो। जोखिममा रहेका बस्तीका स्थानीयसँग फोन सम्पर्क गरी उनीहरूको अवस्थाबारे जानकारी लिने काम समेत भइराखेको एसएसपी राठौरले बताए। प्रारम्भिक विवरण अनुसार पहिरोका कारण एउटा घर र दुईवटा टहरा क्षति भएका छन्। प्रभावित क्षेत्रमा थप क्षतिको विवरण सङ्कलनसँगै उद्धार कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको प्रस्तावित चीन भ्रमणको मिति पछि सरेको छ। यसअघि अगस्तको दोस्रो साता चीन जाने तयारीमा रहेका रवि लामिछाने अब सेप्टेम्बरको दोस्रो सातामाथि भ्रमणमा जाने भएका छन्। आन्तरिक तयारी लगायतका कारण पूर्व निर्धारित कार्यतालिका परिवर्तन गरिएको बताइएको छ। भ्रमणका क्रममा रवि लामिछाने तिब्बत स्थित धार्मिक तथा पर्यटकीय स्थल मानसरोवर पुग्ने कार्यक्रम समेत तय भएको स्रोतले जनाएको छ। चीनमा रहँदा रवि लामिछानेले चिनिया कम्युनिस्ट पार्टीका नेताहरू तथा सरकारका उच्च तहका अधिकारीहरूसँग भेटवार्ता गर्ने तयारी रहेको बताइएको छ। यसअघि भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेर फर्किएका रवि लामिछानेले चीन भ्रमणमा पनि त्यस्तै उच्चस्तरीय भेटवार्ता गर्ने वातावरण बनाउन पहल गरिराखेको बताइएको छ। तर चिनिया राष्ट्रपति सी जिनपिङले भने रवि लामिछानेलाई भेटवार्ता नदिने भएपछि तत्कालका लागि समय निर्धारण भने केही पर सारिएको छ।
चीन भ्रमणमा उनले के सन्देश लिएर जान्छन् र के सन्देश लिएर आउँछन् भन्ने कुरा पनि गम्भीर विषय बनेको छ, किनकि उनको भारत भ्रमणले निकै ठुलो सन्देश दिएको थियो र भारतमा उनलाई प्रधानमन्त्री सरह नै सम्मान गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 35 वर्षदेखि देशको शासन सत्ता सम्हालेका पुराना राजनीतिक दलमाथि प्रश्न उठिरहेका बेला प्रधानमन्त्री बालेशाह बाले नेतृत्वको सरकारले काम गरेर देखाउन थालेको दावी गरिएको छ। लामो समयदेखि बन्द रहेका सरकारी उद्योग पुनः सञ्चालनको पहल तीव्र बनाएपछि राजनीतिक वृत्तमा समेत यसको चर्चा चुलिएको छ। दशकदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः उत्पादनको परीक्षण सुरु हुनु सरकारको महत्त्वपूर्ण उपलब्धिका रूपमा प्रस्तुत गरिएको छ। नेपाली सेनाको प्राविधिक सहयोगमा उद्योग सञ्चालनतर्फ अगाडि बढेपछि वर्षौंसम्म गर्न नसकेको काम नयाँ सरकारले छोटो समयमै अगाडि बढाएको भन्दै समर्थकहरूले प्रशंसा गर्न थालेका छन्। अब सरकारको ध्यान विराटनगर जुट मिलतर्फ केन्द्रित भएको बताइएको छ। त्यस्तै भिरकुटी कागज कारखाना सञ्चालनको सम्भाव्यता अध्ययन, गुल्मी लगायतका जिल्लामा बाबियो तथा कपास खेतीलाई प्रोत्साहन गर्ने तयारी र गोरखकाली टायर उद्योगको मर्मत तथा पुनः सञ्चालन प्रक्रिया अगाडि बढाइएको दावी गरिएको छ। हेटौडा र उदयपुर सिमेन्ट उद्योगलाई व्यवस्थित बनाउन पनि सरकारले विगतका अनियमितता खोजी गर्ने र नयाँ नेतृत्व मार्फत उद्योगलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने तयारी थालेको बताइएको छ। सरकारका यी कदमले लामो समयदेखि बन्द रहेका सरकारी उद्योगलाई फेरि उत्पादनमा फर्काउने बहसलाई नयाँ रूपमा अगाडि ल्याएको छ। समर्थकहरू भने यसलाई भाषण होइन, कामबाट जवाब भन्दै प्रचार गरिराखेका छन्। तर सरकारका आलोचकहरूले भने यी कदमलाई स्टन्ट वा नाटकको संज्ञा दिइराखेका छन्। समर्थक पक्षले भने यस्तो आलोचनालाई नयाँ सरकारप्रतिको पुराना राजनीतिक शक्तिहरूको बेचैनी र हताशका रूपमा व्याख्या गरिएको छ। अब प्रश्न एउटै छ, वर्षौंदेखि बन्द रहेका उद्योगहरू साँच्चीकै दिगो रूपमा सञ्चालनमा आउँछन् कि यो अभियान केही समयपछि फेरि रोकिएर जानेछ? यदि सरकारले हेटौडा कपडादेखि विराटनगर जुट, भिरकुटी कागज, गोर्खाली टायर र सिमेन्ट उद्योगलाई उत्पादनमुखी बनाउन सफल भयो भने नेपालको सरकारी उद्योग र आत्मनिर्भर अर्थतन्त्रको बहसमा यसले नयाँ ठूलो राजनीतिक प्रभाव पार्न सक्ने देखिएको छ। त्यसकारण पनि यतिखेर विपक्षीहरूले बाले सरकारको चौतर्फी विरोध गरिराखेका छन्। केही समयको नाटक मञ्चन गरेको भन्दै यतिखेर आलोचना समेत हुने गरेको छ। तर सरकारले भने यतिखेर बन्द रहेका उद्योगहरूलाई पुनः जीवित पार्दैछ। साथै राजनीतिमा एउटा चर्चित भनाइ छ, व्यक्तिगत पनि राजनीति हुन्छ, तर यसको अर्थ राजनीतिमा लागेको व्यक्तिको शयन कक्षदेखि व्यक्तिगत सम्बन्धसम्म सबै कुरा सार्वजनिक उपभोगको वस्तु बन्नुपर्छ भन्ने होइन। यसको अर्थ सार्वजनिक पदमा बसेको व्यक्तिको व्यक्तिगत आचरणले पनि पदको मर्यादा, सार्वजनिक विश्वास, स्वार्थको द्वन्द्व, निर्णयको निष्पक्षता वा शक्तिको प्रयोगलाई छुन्छ। त्यसपछि त्यो विषय केवल व्यक्तिगत रहँदैन। मन्त्रीदेखि सांसद, प्रज्ञादेखि न्यायाधीशसम्म सबैको आचरण र नैतिकतामाथि सार्वजनिक प्रश्न उठ्न सक्छ भने उपसभामुखको हकमा मात्रै प्रश्न उठ्नै नहुने भन्ने कुरा छैन। सार्वजनिक पद प्रश्नबाट जोगिने कवच होइन, बरु थप जवाबदेहिता बोक्ने जिम्मेवारी हो भन्ने कुरा बाले सरकारले पक्कै बुझेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा पुगेका छन्। निर्वाचनमा पराजय बेहोरेपछि पहिलोपटक ओली झापा पुगेका हुन्। राजनीतिक रूपमा प्रश्नको घेराबन्दीसहित आन्तरिक रूपमा समेत नेताहरूको घेराबन्दीमा परेका ओली बिस्तारै बहिरिन थालेका छन्। जेनजी आन्दोलन अघि दुई तिहाईको शक्तिशाली सरकारको नेतृत्व गरिराखेका ओली दुई दिनकै आन्दोलनका कारण सडकमा पुग्ने स्थिति बन्यो। राज्यको कडा सुरक्षा घेराबाट उनी हिरासतसम्म पुगे। यसरी अगाडि बढिराखेका ओलीले पछिल्लो समय पार्टी नेतृत्वको सवालमा समेत प्रश्न, आलोचना र विवादको सामना गरिराखेका छन्। यस्तोमा ओली फागुन 21 गतेको निर्वाचनपछि पहिलो पटक झापा पुग्नुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपा एमाले भित्र केपी शर्मा ओलीलाई नेतृत्वबाट हट्नुपर्ने दबाव बढ्दो छ। ओली विरुद्ध नेता कार्यकर्ताले हट्नुपर्ने दबावका साथ देशभर आएको सुझावको आधारमा समेत उनलाई नेतृत्व छाड्नुपर्ने सुझाव सहितको प्रतिवेदन बुझाएको बताइन्छ। ओलीलाई नेतृत्वबाट हट्नुपर्ने सुझाव दराजमै थन्किए पनि उनी अब यो प्रतिवेदनलाई केन्द्रीय समितिमा लगेर पेश गर्ने गरी अगाडि बढेका छन्। पार्टी सचिवालयमा अल्पमतमा परेका ओलीले केन्द्रीय समितिबाट बहुमत सिद्ध गरेर देखाउने गरी तयारी गरेपछि उनी गृह जिल्लातर्फ हानिएका हुन्। उनले झापामा नेता कार्यकर्तासँग भेटवार्ता गर्ने बताएका छन् भने उनी इलामतर्फ पनि पुगेका छन्। चन्द्रगढी विमानस्थलमा ओर्लिएका ओली त्यहीँबाट इलामको फिक्कल पुगेका हुन्। ओलीले त्यहाँ लोकतान्त्रिक आदिवासी जनजाति महासंघ केन्द्रीय कमिटिको बैठकलाई समेत सम्बोधन गरेका छन्। कार्यक्रममा इलाममा रहेका एमाले नेता तथा कार्यकर्ता समेत सहभागी भएको बताइन्छ। उनी हिजो इलाम बसे भने पाँचथर ताप्लेजुङका अगुवा कार्यकर्तासँग समेत भेटवार्ता गरेका छन्। इलामपछि ओली आइतबार झापा पुगेका छन्। झापाबाट मिसन जागरण अभियानको शुभारम्भ कार्यक्रम तय भएको छ। नेकपा एमाले आगामी स्थानीय तह र प्रदेशसभा निर्वाचनलाई लक्षित गरी मिसन जनजागरण अभियान सुरु गरेको छ। यो अभियान झापाबाट सुरु भएर 753 वटै पालिकामा वडा तहसम्म सञ्चालन हुने नेकपा एमाले दावी गरेको छ। अध्यक्षबाट हट्न आएको दबावलाई ओलीले सहज पार लगाउनका निम्ति एकताको समेत प्रयास गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीसँग एकताको तयारी गरिराखेका ओलीले प्रचण्डलाई संसदीय दलको नेता र आफू पार्टी अध्यक्ष बनेर अगाडि बढ्ने गरी प्रस्ताव गरिराखेका छन्। प्रचण्डले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत प्राप्त गर्ने र ओलीले पार्टी सत्ता प्राप्त गर्ने भन्दै दुवै नेताहरूले गरिराखेको तयारी पूरा होला प्रश्नहरू भने व्यापक रूपमा उठ्न थालेको छ। तर यो प्रयास तीव्र बन्दै गएको बताइन्छ। यसले पनि ओली राजनीतिक रूपमा बहिरिन थालेको शङ्का देखिन थालेको छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस अदालतका कारण औपचारिक विभाजनमा नपुगे पनि राजनीतिक रूपमा भने विभाजनको स्थितिमा पुगेको छ। इतर पक्षले गरिराखेको राष्ट्रिय भेला, नेताहरूको अभिव्यक्ति र अदालतमा चलिरहेको मुद्दाले पनि विवाद नयाँ मोडमा पुर्याएको छ। शेरबहादुर देउवा उपचारपछि नेपाल फर्किए। चुनदेवी स्थित सम्पर्क कार्यालयबाट सम्बोधन गरे। तत्कालीन राजाले आफूलाई नसकेको स्मरण गराउँदै कसैले नसक्ने हुङ्कार दिए। त्यसपछि सक्रिय बनेका देउवाले हिजो शनिबार मात्रै पत्रकारलाई भेटे। उनले पत्रकारसँगको भेटमा पनि पार्टी एकताको विषय कोट्याए। विशेष महाधिवेशनको सन्दर्भमा उठाए, जसमा उनले भनेका छन् सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्छ। विशेष अधिवेशनको पक्षमा म थिइनँ, मैले मानेको पनि होइन। सर्वोच्च अदालतले काङ्ग्रेस विवादमा निस्सा दिएको अवस्थालाई केन्द्रमा राख्दै उनले थपेका छन्, त्यसको खिलाफमा हामीले मुद्दा दिएका छौँ। त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन। मलाई विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता हुन्छ, तर काङ्ग्रेसको एकता सम्भव छ? प्रश्न र शङ्काहरू भने व्यापक उब्जिएका छन्। देउवा पक्षले राष्ट्रिय भेला मार्फत राजनीतिक सन्देश मात्रै दिएको छैन, यो पक्षले आफ्नो धारणा समेत सार्वजनिक गरेको छ। नेताहरूले विभिन्न प्रतिवेदन ल्याएका छन्, जसमा उनीहरूको भनाइ के छ त? पहिले त्यो छोटकरीमा हेरौँ। नम्बर 1 एनपी साउद। प्रतिवेदनको नाम समसामयिक प्रस्ताव। दाबी गगन कुमार थापा पक्षले गरेको विशेष महाधिवेशन सङ्गठनात्मक अराजकता, अदालतबाट न्याय मिल्नेछ, न्यायपछि राजनीतिक सहमति जुटाउन भूमिका निर्वाह गर्नुपर्नेछ, हामीले गल्ती गरेका छौँ, सुधार पनि गर्छौँ भन्नुपर्छ। नम्बर 2 रमेश लेखक। प्रतिवेदनको नाम विधान संशोधनको अवधारणा पत्र। दाबी काङ्ग्रेस विधानको विद्यमान स्थितिलाई संशोधन गर्न 43 बुँदा समेटेका लेखकले विशेष महत्त्व भने विशेष महाधिवेशनको आयोजनालाई दिएका छन्। उनले प्रस्तावमा भनेका छन्, केन्द्रीय महाधिवेशनको समय अवधि समाप्त हुन भन्दा कम्तीमा 6 महिना भन्दा कम अवधि बाँकी रहेको अवस्थामा, राष्ट्रिय निर्वाचन हुनुभन्दा कम्तीमा 6 महिना वा सोभन्दा कम अवधि रहेको अवस्थामा तथा पार्टीले केन्द्रीय अधिवेशनको कार्यतालिका प्रकाशित गर्ने निर्णय गरिसकेको अवस्थामा विशेष महाधिवेशन गरिने छैन भन्ने अवस्था गर्ने। डा प्रकाश शरण महत। नम्बर 3 प्रतिवेदनको नाम आर्थिक सामाजिक नीतिको कार्यदिशा। अहिले नेपाली काङ्ग्रेस सत्तामा छैन। यो समय हामीले आत्मसमीक्षा गर्ने बेला आएको छ। बदलिदो भू राजनीतिक परिवेशले सिर्जना गरेको आर्थिक चुनौती, बढ्दो जनआकांक्षा, तीव्र गतिमा प्रविधि आएको परिवर्तनको सन्दर्भमा हामीले प्रजातान्त्रिक समाजमा आधारित आर्थिक नीतिको समय सान्दर्भिक स्वरूप के गर्नुपर्छ भन्ने विषय गम्भीर हुनुपर्दछ, महतले भनेका छन्। महतले प्रतिवेदनमा जोड दिँदै थप भनेका छन्, समग्रमा वर्तमान परिप्रेक्ष्यमा आर्थिक समृद्धिमा देखिएको गतिरोध र उत्पादनशील गुणस्तरीय रोजगारीमा देखिएको समस्यालाई समाधान गर्नुपर्दछ। पछाडि परेको क्षेत्र, वर्ग, समूह र गरिबीको रेखामुनि रहेका नेपालीहरूको आर्थिक र सामाजिक स्तर माथि उठाउन लक्षित आर्थिक सामाजिक नीति अवलम्बन गर्नुपर्ने उनले सुझाव दिएका छन्। देउवाको नेतृत्वको चर्चा गरेका विमलेन्द्र निधिले काङ्ग्रेसको विशेष महाधिवेशन गैर कानुनी भएको जिकिर गरेका छन्। जेनजी आन्दोलनमा समेत उनले गम्भीर प्रश्न उठाएका थिए। तत्कालीन काङ्ग्रेस महामन्त्रीको हैसियतमा गगन थापाले सभापति शेरबहादुर देउवा दम्पतिमाथि भएको भौतिक आक्रमणमा समेत मौनता साधेको आरोप लगाएका छन्। निधिले काङ्ग्रेसको आन्तरिक विवादमा पनि शङ्का गर्दै सम्हालिन नसकेमा दुर्घटना हुने चेतावनी समेत दिएका छन्। यसले काङ्ग्रेस विभाजन रोक्न गगन थापा सहितको टिम तत्पर हुनुपर्नेमा जोड दिन आग्रह गरे। राष्ट्रिय भेलामा प्रतिवेदनहरूले काङ्ग्रेसको विवाद समाधान र अदालतबाट हुने न्याय निरूपणलाई आधार बनाएको देखिन्छ। तर यता विशेष महाधिवेशनबाट आएको नेतृत्वले भने वैधानिकताको प्रश्न नभएको भन्दै तोकिएको समयमा महाधिवेशन हुने जिकिर गरेका छन्। यसले काङ्ग्रेसभित्रको आन्तरिक विवादमा इतर पक्षले अदालतमा विचाराधीन मुद्दामा देखिएको संवेदनशीलता र संस्थापन पक्षले लिने कदमको तारतम्यताको खोजी गर्ने बाटो भने खुला गरिदिएको छ। तर इतर पक्षले अदालतबाट विवाद निरूपण हुन नसक्ने देखिएमा छुट्टै दलको तयारी समेत जुट्ने गरी प्रतिवेदन सार्वजनिक अभिव्यक्तिमा जोड दिइराखेका छन्। तर एकता र मेलमिलापको नीति अङ्गीकार गर्ने भनेका उनीहरूले कसरी काम गर्छन् हेर्न बाँकी छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भौगोलिक अखण्डता भएको मुलुक हो। हाम्रा वीर पुर्खाहरूको बलिदान र योगदानले नेपाल यहाँसम्म आइपुगेको छ। पुर्खाको वीरताको गाथा र सन्धि सम्झौताले नेपालको विश्व मार्गचित्रमा अलग्गै पहिचान छ। तर विभिन्न कालखण्डमा भएका ऐतिहासिक दस्तावेज जोगाउन नसक्दा नेपालमाथि वैदेशिक हस्तक्षेप बन्ने शङ्का उत्पन्न भएका छन्। बेला बेला नेपालले विशेष गरी भारतसँग सीमा विवादको सामना गर्नु परेको छ। नेपालमा पुनः एकपटक सुगौली सन्धि र मैत्री सन्धिको बहस गरमराएको छ। नेपालको भौगोलिक र ऐतिहासिक अस्तित्वका रूपमा सन् 1816को सुगौली सन्धि र सन् 1550को शान्ति तथा मैत्री सन्धि महत्त्वपूर्ण मानिन्छ। यी सन्धिबारे विभिन्न कालखण्डमा चर्चा भइरहन्छन्। सुगौली सन्धि र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बेलायत चीन भएको थियो भने शान्ति तथा मैत्री सन्धि नेपाल र भारत सरकारबीच भएको इतिहास छ। सम्झौताका दुई पक्ष बीच भएको सम्झौताको सक्कल प्रति भने नेपालसँग छैन। जुन विषय वर्षौंदेखि चर्चा परिचर्चाको केन्द्र बन्ने गरेको भए पनि सार्थकता दिन कसैले सकिरहेको छैन। सन्धिको सक्कल प्रति जानाजान गायब पारियो वा कसैले प्रलोभनमा बेच्यो, यो प्रश्न भने अनुत्तरित बन्ने गरेको छ। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा कालदेखि अहिलेका प्रधानमन्त्री बालेन शाहसम्म आइपुग्दा केही भ्याउ ल्याउन सकेको अवस्था छैन। तर प्रधानमन्त्री बालेन शाहलाई आफू राष्ट्रवादी नेताको रूपमा परिचित गराउन चाहन्छन्। महानगरमा हुँदा कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नेदेखि चुनावी क्याम्पेनमा राष्ट्रिय झण्डा प्रयोग गरे। यसले उनको राष्ट्रवाद दर्शाउँछ। नेपालको 43औं प्रधानमन्त्री बनेर मुलुकको बागडोर सम्हालिरहेका बालेनले इतिहासका पाना पल्टाउँछन् प्रश्न भने सोधिएको छ। उनले जेठ 17 गतेको संसदमा प्रश्नोत्तरमा जवाब दिँदा बेलायतसँग पनि सीमाबारे सल्लाह गर्ने अभिव्यक्ति दिएका थिए। तर चर्चा भने हामीले पनि भारतको सीमा मिचेका छौँ भन्ने विषय भएको थियो। यति बेला पुनः फेरि एकपटक नेपालको संसदमा सन्धिबारे चर्चा भएको छ। सुरुमा सोमबारको संसद बैठकको प्रश्नोत्तर कार्यक्रममा सांसद निष्कल राईले परराष्ट्र मन्त्री शिशिर खनाललाई सोधेको यो प्रश्न सुन्नुहोस् र हेर्नुहोस्। सांसद राईले जान्न चाहेका थिए कि सन् 1816मा बेलायतसँग भएको सुगौली सन्धि र 1950मा भारतसँग भएको शान्ति तथा मैत्री सन्धिको सक्कल प्रति नेपालसँग छ कि छैन। अब परराष्ट्र मन्त्री शिशिर खनालको यो जवाब सुन्नुहोस्। संसदमा भएको यो प्रश्न उत्तर केवल सवाल जवाफमा मात्रै सीमित भएन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बहसको विषय बन्यो। कूटनीतिक र ऐतिहासिक दृष्टिकोणले ठूलो अर्थ राख्ने बताइन्छ। जबकि हामीले चुच्चे नक्सा संविधानमै राखेर कालापानी लिम्पियाधुरा र लिपुलेख हाम्रै हो भन्ने दाबी गरिराखेका छौँ। अर्कोतर्फ ग्रेटर नेपालबारे पनि बेला बेला चर्चा गर्ने गरिन्छ। नेपालको संसदमै दुई सन्धिको विषय उठेपछि भारतले पनि मुख खोलेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मंगलबार नियमित पत्रकार सम्मेलनमा नेपाल र भारतबीच केही विषयमा मतभेद हुन सक्ने भए पनि त्यस्ता विषय समाधानका लागि द्विपक्षीय संयन्त्र रहेको ब्रिफिङ गरेका छन्। प्रवक्ता जयसवालले द्विपक्षीय संयन्त्र मार्फत समस्या समाधान गर्नुपर्छ भन्नुको अर्थ भारतसँग सक्कल प्रति हुनु नै भन्ने बुझिन्छ। तर नेपालसँग न सुगौली सन्धिको सक्कल र शान्ति तथा मैत्री सन्धि नै छ। यसले नेपालले दाबी गर्दै आएको चुच्चे नक्सा र अन्य सिमानाका विषयमा सरकारले दरिलो र तथ्य प्रमाण पेश गर्न सक्नुपर्ने हुन्छ। उसो त नेपालसँग प्रमाण नभएको कुरा पूर्व परराष्ट्र मन्त्री नारायण खड्का पनि स्वीकार गर्छन्। उनी यो विषयलाई राजनीतिक फण्डाका रूपमा मात्रै बुझ्न आग्रह गर्छन्। नेपालको इतिहास दर्शाउने सुगौली सन्धि र मैत्री सन्धिको आधिकारिक प्रमाण नेपालसँग नहुने लज्जाको विषय हो भन्दा फरक नपर्ला। प्रधानमन्त्री बालेन शाह भने सीमा समस्या समाधान गर्न छिमेकी मुलुक भारत चीन मात्रै नभएर आवश्यक परेको खण्डमा बेलायतसँग पनि सम्पर्क गर्ने बताइराखेका छन्। बालेन्द्रले सीमा विवाद बेलायतसँग जोड्नेलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विपक्षीले आलोचना गरे पनि कतिपयले बालेनको यो ट्रिकले नतिजा निकाल्न सम्ममा विश्लेषण गर्न थालेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठ भने सुगौली सन्धिको प्रमाण अहिलेसम्म कतै फेला नपरेको भए पनि शान्ति सन्धिको सम्झौता बेलायतसँग भएको दावी गरेका छन्।